ओम सुख शान्ति दात्री धन धान्य प्रदायिनीं डमरु बाघ प्रिया अगा महागौरी प्रणमाम्यहम्। हेल्थ टेलिभिजन हेरेर बसिरहनुभएका दर्शक महानुभावहरू र यो टेलिभिजन प्रत्यक्ष रूपमा हेर्न नभ्याउँदा अथवा यो टेलिभिजनको प्रत्यक्ष प्रसारण नपुग्ने स्थानहरूमा रहनु भएर, देश विदेशका विभिन्न ठाउँहरूमा रहनु भएर इन्टरनेटको माध्यमबाट यो कार्यक्रम हेर्नुहुने दर्शक महानुभावहरू, सबै दर्शक महानुभावहरूलाई कार्यक्रम भविष्य निर्माणमा कार्यक्रम प्रस्तोता यो ज्योतिषी दीपक सुवेदीको हार्दिक स्वागत एवं आत्मीय अभिवादन। दर्शक महानुभावहरू, आज पनि म कार्यक्रम भविष्य निर्माणको साथमा उपस्थित भएको छु र आज पनि मसँग केही महानुभावहरूले पठाउनु भएको भविष्य निर्माणसँग सम्बन्धित जिज्ञासाहरू रहेका छन् र केही चर्चाहरूलाई पनि जोड्नेछु। दर्शक महानुभावहरू, जो महानुभावले यो कार्यक्रम पहिलो पटक हेर्दै हुनुहुन्छ, नयाँ दर्शक महानुभावहरू, उहाँहरूको लागि यो कार्यक्रमको बारेमा छोटोमा जानकारी गराउन गइरहेको छु। विशेष गरी यो कार्यक्रम नेपाली नागरिकको उज्जवल भविष्य निर्माण गर्न, नेपाल राष्ट्रको समुन्नत विकास अथवा नेपाल राष्ट्रको राष्ट्रिय भविष्य निर्माण गर्न ज्योतिष विज्ञानको क्षेत्रबाट मार्गदर्शन गरिने अथवा सल्लाह सुझाव गरिने, विभिन्न कोणहरूबाट चिन्तन मनन चर्चा गरिने कार्यक्रम हो। नेपाली नागरिकको सुख समृद्धि, यश ऐश्वर्य, उन्नति, प्रगति, सुस्वास्थ्य एवं नेपाल राष्ट्रको सर्वाङ्गीण विकासमा समर्पित ज्योतिषीय कार्यक्रम हो। यो कार्यक्रममा व्यक्तिगत भविष्य निर्माणको जिज्ञासाहरू पनि पठाउन सकिन्छ। यदि व्यक्तिगत भविष्य निर्माणको जिज्ञासा पठाउन चाहनुभयो भने सम्बन्धित व्यक्तिको जन्ममिति, जन्म समय र जन्म स्थान, साथमा आफ्नो परिचय विवरण र सोध्न खोजिएको जिज्ञासाहरू लेखेर info@healthtvnepal.com अथवा astrodeepakguru@gmail.com मा इमेल गर्न सक्नुहुनेछ। सल्लाह, सुझाव, प्रतिक्रिया अथवा यो कार्यक्रमको उद्देश्यसँग मिल्ने विचारहरू पठाउन चाहनुहुने महानुभावहरूले पनि अगाडि बताइएको इमेल एड्रेसहरूमा पठाउन सक्नुहुनेछ। त दर्शक महानुभावहरू, यो जानकारी गराइसकेपछि आज म सुरुमा एउटा जिज्ञासा लिन गइरहेको छु। जिज्ञासा पठाउने महानुभाव हुनुहुन्छ हरि शरण अमगाई भनेर नाम रहेको छ। 2054 साल 5 महिना 13 गते बिहान 6:38 बारा कलैयामा उहाँको जन्म भएको भनेर लेख्नु भएको छ। उहाँ लेख्नु भएको छ, गुरु नमस्कार, मेरो अध्ययन, विदेश गमन, पेसा, रोजगारी, स्वास्थ्य र भविष्यको बारेमा बताइदिनु भए आभारी हुने थिएँ भनेर लेख्नु भएको छ। त हरिशरण अमगाई 22 वर्ष पुगेर 23 वर्षमा रनिङ गर्दै गर्नुभएको छ। तपाईँको जन्म विवरण अनुसार तपाईँ मिथुन राशि हबाट नाम आएको छ र सिंह लग्नमा तपाईँको जन्म भएको छ। लग्नमा बुधादित्य योग अथवा सूर्य र बुध सँगै बसेको छ, साथमा राहु पनि बसेको छ। शुक्र ग्रह दोस्रो स्थानमा, मङ्गल तेस्रो स्थानमा, बुध ग्रह बृहस्पति ग्रह छैटौँ स्थानमा, केतु सातौँ, शनिश्चर आठौँ स्थानमा, चन्द्रमा एकादश स्थानमा बसेको देखिएको छ। यो समष्टिमा ग्रहको स्थिति त्यस्तो देखिएको छ भन्न खोजेको हो।
ग्रहको अवस्था बताएको र तपाईँले सोधेको कुरामा जस्तो अध्ययनको कुरालाई लिएर है तपाईँले सोधाइ छ, विदेश गमनको कुराहरू छ, अध्ययन राम्रो देखाइरहेको छ हुनलाई, तर अवरोध चाहिँ आउँछ यस्तो ग्रह परेको मान्छेहरूमा। अध्ययनको अभिलाषा, अध्ययन गर्ने चाहना चाहिँ तपाईँले नमार्नुहोला, मतलब नेग्लिजेन्स नगर्नुहोला। तथापि अध्ययन गर्न खोज्दा खोज्दै पनि एक दुई पटक त्यस्तो अवस्थाहरू आउँछ, तपाईँलाई चाहिँ अध्ययनमा अडचनहरू आइपर्ने ग्रह देखिएको छ। तपाईँ यस्तो ग्रह पर्ने मान्छेलाई हामीले अध्ययन कन्टिन्यू हुँदैन भनेर भनिन्छ र पनि कन्टिन्यू नभए पनि बिचमा ग्यापिङ भए पनि फेरि फेरि आफूले आफ्नो ठाउँबाट कोसिस गर्दै गर्नुभयो भने अलिक ढिलो भए पनि तपाईँको अध्ययन फेरि पछि चाहिँ अगाडि नै बढ्ने देखिएको छ अथवा तपाईँ लक्ष्यमा पुग्न, लक्ष्यको नजिक नजिक पुग्न सक्नुहुन्छ, यो कुरा छ। विदेश गमन गर्ने कुरालाई चाहिँ जान हुने ग्रह परेको छ, विदेश जान हुन्छ र विदेश जाने कुरालाई मात्रै नभएर तपाईँ यस्तो ग्रह परेको मान्छेले स्वदेशमा पनि राम्रै इज्जतिलो प्रतिष्ठा प्राप्त गर्ने, इज्जत पाउने है, सम्मानित पोस्टमा सेवा गर्न चाहिँ राष्ट्र सेवा गर्न पनि सक्ने ग्रह छन्, जागिर आदि गर्न सक्ने ग्रहहरू पनि परेको छ। त्यस हुनाले त्यो पाटो पनि राम्रो देखिएको छ। तपाईँ बल्ल उमेर पनि खासै धेरै भइसकेको अवस्था छैन, यसरी बुझ्नुहोला। तपाईँलाई यो शनि महादशा चलिरहेको अवस्था पनि छ। त्यस हुनाले अलिकति तपाईँलाई कतै चाहिँ अलि असन्तोषहरू सम्भावनाका कुराहरूलाई अहिले देखाइरहेको छ, तर त्यति धेरै नआत्तिहाल्नुहोला, क्रमशः सुधार हुने क्रममा छ। अझै केही 1.5-2 वर्ष अझै तपाईँ धैर्य गर्नुभयो भनेदेखि त्यस उपरान्तको समय अझै राम्रो आउने देखिएको पनि छ। यसरी बुझ्नुहोला है। विदेश जाने कुरा पनि ठिकै छ, विदेश जान सकिन्छ, तर विदेश लाई मात्रै बढी तपाईँले उ नगर्नु, स्वदेशमै पनि राम्रो इज्जत प्रतिष्ठा उन्नति प्रगति गरेर चाहिँ स्वदेशमै पनि राम्रो कृति स्थापित गर्ने खालको ग्रह पनि छ भन्न खोजेको, तपाईँलाई यसरी बुझ्नुहोला। अब भविष्यमा तपाईँको के कस्तो छ भन्ने कुराहरू हो। अब भविष्यको तपाईँको राम्रै देखिएको छ। यस्तो ग्रहले चाहिँ तपाईँलाई अब सामान्य केही केही कुराहरू त हुन्छन्, चोटपटक, घाउ खटिरा, बेला मौकामा रोग बिमार आदि इत्यादिका कुराहरू हुन्छन्। अहिले पनि त्यो देखिएको छ। काम कार्यहरूमा ढिला सुस्तीका कुराहरू छन्, गर्न खोजेको कामहरूमा अलिकति चाहिँ जुन तरिकाबाट काम अगाडि बढ्न पर्ने त्यो नबढ्ने स्थितिहरू छ। त्यो कुनै कुनै बेलामा त्यस्तो भए पनि समग्र जीवनको चाहिँ उ गरेर हेर्दाखेरि चाहिँ राम्रै ग्रह देखिएको छ, यसरी बुझ्नुहोला। राम्रो राम्रो फेरि राम्रो समय पनि आउने देखिएको छ, यसरी बुझ्नुहोला, त्यो गर्नुहोला। हरिशरण अमगाई त राम्रो खालको तपाईँले माणिक भन्ने रत्न धारण गर्नुहोला, त्यसले तपाईँलाई राम्रो गर्नेछ। यो घोडाको टापको औँठी लगाउने चलन पनि हुन्छ है, त्यो पनि तपाईँको लागि फाइदाजनक देखिएको छ। नसासँग ग्याससँग सम्बन्धित समस्याहरूमा त्यसले राम्रो गर्छ। शनि महादशा चलिरहेको हुनाले ओम सम शनैश्चराय नमः भन्ने मन्त्र है, हुनलाई चाहिँ सन्नो देवी रविष्टय आपो भवन्तु पीतय संयो रवि स्रवन्तु न भन्ने वैदिक मन्त्र पनि हुन्छ, अलि लामो हुन्छ। छोटो मन्त्रको प्रयोग गर्नुभयो भने ओम सम शनैश्चराय नमः भन्ने मन्त्र हुन्छ, त्यो मन्त्रको जप गर्ने है, त्यो गर्नुभयो भनेदेखि तपाईँलाई त्यो शनिको जुन दुष्प्रभावहरू छ त्यसलाई कम गर्न, गरिब दिन दुखीहरूलाई सेवा गर्ने, सहयोग गर्ने, उनीहरूको लागि चाहिँ कुनै राहतको चाहिँ उपायहरू गर्ने, त्यो गरियो भने पनि त्यो पाटोबाट पनि, समाजसेवाको पाटोबाट पनि, दिन दुखीहरूको सेवाको पाटोबाट पनि यो चलिरहेका चाहिँ नराम्रा दशाहरूलाई शान्ति गर्ने उपायहरू मिल्छन्। मैले हिजोको प्रसङ्गमा गाईको चाहिँ प्रसङ्ग ल्याएको थिएँ, आज फेरि यसमा धेरै छन् उपायहरू, त्यसमा तपाईँले केही न केही चाहिँ गर्नुहोस् है, त्यो प्रतिज्ञा गरेर सङ्कल्प गरेर नै गर्नुहोस् है। त्यो गरेर गर्नुभयो भनेदेखि यस्ता सामान्य अल्झनहरू, बाधा अडचनहरू कम हुँदै जान्छन् र तपाईँलाई सफलतामा पुग्न सहयोग मिल्छ भन्ने कुरा हो। हरिशरण भाइ, तपाईँलाई धन्यवाद छ। दर्शक महानुभावहरू, मैले हिजोको प्रसङ्गमा गाईको चर्चा गरेको थिएँ।
केही दिन यतापट्टि मैले गाईको कुरा प्रसङ्ग ल्याइरहेको छु। गाई निकै ठुलो मूल्यवान वस्तु हो है। विभिन्न कोणहरूबाट एनालाइसिस गरेर हेर्दाखेरि पनि वैज्ञानिकहरूले पनि गाईलाई धेरै ठुलो चिज मानिसके, त्यो प्रुभ गरिसके। तर हामीहरूले एउटा कस्तो भनेदेखि पराईको दासत्व चाहिँ स्वीकार गर्ने, आफ्नो देशको हिराको चाहिँ मतलब नगर्ने यस्तो मानसिकताको विकास भएको छ नेपालीहरूमा है। डाँडा काँडा पाखा पखेरा सबै नाङ्गा उजाड हुँदैछन्, त्यहाँ वृक्षारोपण आदि इत्यादिका कुराहरू हराउँदै गए, चाहिँ खेतीपातीको क्रम चाहिँ हरायो हैन, बढी विदेश पलायन हुने मनोविज्ञान हाबी भयो। तर आफ्नो स्वदेशको हिरा चाहिँ प्रति हाम्रो व्यवस्था बढेर गयो। यो गाईको विषयमा चर्चा गर्दाखेरि गाई चाहिँ यो विशेष गरेर लोकल गाई हाम्रो नेपालमा, नेपाल भारतको पनि केही ठाउँहरूमा प्राचीन कालदेखि विकसित भएका गाईहरू, प्राचीन कालदेखि चाहिँ आएका गाईहरू, ती गाईहरूको कुरा हो। अहिले पछि विभिन्न अप्राकृतिक फर्टिलाइजेसनबाट उत्पन्न गरिएका गाईका आकारका, हेर्दाखेरि गाईका आकारका, तर चाहिँ उनीहरूले दिएको चाहिँ सेतो रङको जुन तरल पदार्थ छ, दुध भनिन्छ, त्यो असली दुध पनि होइन र असली गाई पनि होइन। त्यसको चाहिँ लोभले जुन दुध स्वास्थ्यको लागि पनि हानिकारक भनेर मेडिकल साइन्सले प्रुभ गरिसकेको छ, त्यतातिर चाहिँ हामी बढी आकर्षित भयौँ। तर अत्यन्तै मूल्यवान, अमृत समान कृषि आदि कर्महरूमा पनि ती गाईको चाहिँ गोबर पिसाब अत्यन्तै बहुउपयोगी रहेको चाहिँ यहाँका स्थानीय गाईको बारेमा भने हामी व्यवस्था गर्न थाल्यौँ। फलस्वरूप अहिले गाईहरू चाहिँ अपहेलित हुँदै गए, छाडा हुन थाले, बेवारिसे हुन थाले, दुरावस्थामा लोपोन्मुख हुन गइरहेका छन्। र यो विषयमा पनि अलिकति सोच्न पर्ने, एउटा नेपाली नागरिक हुँ भन्ने ठान्ने, आफूलाई नेपाली नागरिक ठान्ने व्यक्तिले सोच्न पर्ने स्थिति छ। सानो होस् वा ठुलो होस्, चाहिँ प्रतिनिधित्वदायी क्षेत्रमा बसेको व्यक्तिले पनि सोच्न पर्ने स्थिति चाहिँ देखिएको छ। दर्शक महानुभावहरू, म यो चर्चालाई फेरि पनि जोड्ने छु। यहाँनिर सानो विश्रामको समय भएको छ। विश्रामपछि म एउटा जिज्ञासा र यो चर्चालाई जोड्ने गरी पुनः उपस्थित हुनेछु। यहाँहरूले टेलिभिजन हेर्दै गर्नुहोला। दर्शक महानुभाव, पुनः स्वागत छ। एउटा जिज्ञासा लिन्छु अनि म फेरि चर्चामा केन्द्रित हुनेछु। जिज्ञासा पठाउने व्यक्तिले लेख्नु भएको छ, गुरुजी प्रणाम भन्नुभएको छ। ल, मेरो पनि यहाँलाई प्रणाम छ। उहाँ हुनुहुन्छ म अमृत झा भनेर लेख्नु भएको छ, मोतीपुर महोत्तरीबाट। 2033 साल 9 महिना 3 गते उहाँको जन्म भएको छ। साँझ 6:30 महोत्तरीमै उहाँको जन्म भएको छ। उहाँले लेख्नु भएको छ, म मेरो व्यापार, बिजनेस, घर निर्माण और स्वास्थ्यको पनि बारेमा जान्न चाहन्छु भन्नुभयो, लेख्नु भएको छ। त अमृत झाजी, तपाईँको मिथुन लग्न र तुला राशि परेको छ। रोबाट नाम आउँछ, तपाईँको राशिको नाम चाहिँ रोबाट आउँछ है, रोहन यस्तै हुन्छ।
दोस्रो स्थानमा शनिश्चर बसेको छ, पञ्चम स्थानमा राहु र चन्द्रमा छ, मङ्गल छैटौँ स्थानमा, सातौँमा सूर्य र बुध, आठौँमा शुक्र, एकादश स्थानमा बृहस्पति र केतु ग्रह बसेको छ। चन्द्रमा राहुसँग, बृहस्पति केतुसँग पीडित देखिएको छ है। यसै गरी बृहस्पति र चन्द्रमाको परस्पर दृष्टि चाहिँ छ। मङ्गल सोगिरी छ, बुधादित्य योग पनि परेको छ। कुनै कुनै एङ्गलबाट हेर्दा ग्रह राम्रै पनि देखिएको छ, कुनै एङ्गलबाट हेर्दाखेरि अलिकति सावधानी अपनाउनु पर्ने खालको पनि देखिएको छ। खर्च हुने हैन, सञ्चित धनको आकस्मिक रूपमा खर्च हुने तपाईँको मुख्य समस्या हो अमृतजी है। तपाईँ चाहिँ एउटा कामलाई भनेर धन सञ्चित गर्नुहुन्छ, तर त्यो काममा नभएर अर्कोतर्फ गएर तपाईँको त्यो धन खर्च गर्न पर्ने अथवा सञ्चित धनको चाहिँ क्षय हुने तपाईँको ग्रह देखिएको छ। यस्तो चाहिँ छ। र तपाईँले सुन्नुभएको छ अब व्यापार बिजनेसमा कसरी सफल हुने, अनि त्यसपछि गृह निर्माणको कुरा छ। तपाईँलाई गृह निर्माणको तपाईँको समय अब अलिकति समय लम्बिएको छ। तपाईँलाई 2-2.5 वर्ष तपाईँ पर जानुहोस् भनेर भन्नुपर्छ। मैले 2-2.5 वर्ष पछि बल्ल गृह निर्माणमा हात हाल्नुहोस् भन्नुपर्छ। नभए तपाईँलाई यो बिचको समयमा तपाईँलाई त्यो गरेको कार्य अलि अधुरो रहन सक्ने सम्भावना छ है। अन्य तयारी त तपाईँको पुग्दै गरेको अवस्था छ, तर अधुरो अथवा स्टेबल नहुन सक्छ। अहिले बनाएको घर चिरस्थायी नहुन सक्छ, त्यो कुरालाई मनन गर्नुहोला। 2.5 वर्ष पछाडिको समय बरु अलिकति राम्रो आउँछ, यो बुझ्नुहोला। र व्यापार बिजनेसमा पनि तपाईँको थोरै अलिकति मन्दी जस्तो देखिन्छ तपाईँको ग्रहले, अथवा कहीँ लगानी आदि इत्यादि फस्न सक्ने सम्भावना हुन्छ। अलिकति सावधानी भई भई अलिक होस पुर्याएर सोच विचार गरेर मात्रै लगानी बढाउनु होला। धेरै लगानी बढाउने चाहिँ तिर नजानु होला है। यो गर्नुभयो भने सजिलो हुन्छ। हुनलाई व्यापारी ग्रह चाहिँ तपाईँका परेका छन्, व्यापारी गर्न सक्नुहुन्छ, व्यापारबाट राम्रै हुन्छ। स्वास्थ्यको विषयमा तपाईँलाई ग्यास्ट्राइटिस आदि इत्यादि, ग्यास, विशेष गरेर ग्यास प्रब्लम है, शरीरमा ग्यास फर्मेसन हुने समस्या चाहिँ अलि बढी हुन्छ है। यो ओरल चाहिँ फङ्सन, ओरल चाहिँ अर्गान्सहरूमा तपाईँको समस्या पनि हुन्छ, दाँत, गिजा, घाँटी आदि इत्यादिमा हैन, एसोफेगस यिनीहरूमा पनि तपाईँको समस्याहरू आउन सक्ने सम्भावना चाहिँ देखिएको छ। त्यो चाहिँ ख्याल गर्नुहोला है। कहिलेकाहीँ कानतिर पनि पर्न सक्छ, टाउको दुख्ने आदि इत्यादि पनि माइग्रेन जस्तो समस्याका कुराहरू पनि देखिएको छ। स्वास्थ्यको बारेमा भन्नुपर्दाखेरिका कुराहरू हुन् यो है, त्यो छ। र यो क्रम अलिकति स्वास्थ्यको विषयका कुराहरू अलि बढ्छ। पारिवारिक कुरा विषयमा पनि अलि असमझदारी जस्तो अलि बढ्न सक्ने कुराहरू छन्। मेरो दिनदशा यस्तो छ भन्ने जानेर बुझेर अहिलेको समयमा सामान्य तपाईँ चाहिँ अलि मध्य मार्ग अवलम्बन गर्नु तपाईँको लागि हितकर हुनेछ। र अब अर्को तर्फबाट तपाईँलाई बुध महादशा चलेको छ। बुध महादशा राम्रै हो। 77 सालको 6 महिनासम्म भ्रामरी छ। भ्रामरी कटेपछिलाई बरु थोरै राम्रो हुँदै जाने स्थिति छ है। तपाईँलाई धन्यवाद छ। राम्रो खालको पन्ना भन्ने रत्न धारण गर्नु तपाईँको लागि विशेष राम्रो हुन्छ र मैले विशेष सल्लाह पनि दिन्छु तपाईँलाई। दर्शक महानुभावहरू, मैले गाईको विषयमा चर्चा गरेको थिएँ। एउटा कस्तो छ भन्नुहोला भने राष्ट्रिय भविष्य निर्माणको कुरा गर्दै गर्दाखेरि हामी हरेक चिजमा बहिर्मुखी भइरहेका छौँ है। घरकी आफ्नी आमालाई नराम्रो मान्ने र परकी आमालाई राम्रो मान्ने अथवा पराई आमालाई राम्रो मान्ने है, अथवा मेकअप गरेर कोही चाहिँ पराई आमा आइन् भने तिनलाई राम्रो मान्ने, यस्तो मान्यता चाहिँ विभिन्न एङ्गलबाट यसलाई अर्थ गर्नुहोला, प्रतिकारात्मक रूपमा बुझ्नुहोला। यस्तो कन्सेप्ट नेपालीहरूको डेभलप भइरहेको छ। तर जति नै सिँगार गरे पनि पराई आमा भनेको कहिल्यै पनि आफ्नो जन्मदाता आमा बन्न सक्दिन।
है। विभिन्न चाहिँ विकृतिको रूपमालाई मैले यहाँ सङ्केत गर्दैछु, फेरि अर्को अर्थमा फेरि चाहिँ ओल्लो घर पल्लो घरको आमालाई नबुझ्नु होला। अनि उदाहरण दिन खोजेको र हामी यदि आत्मनिर्भर हुने हो भने यही माटोका ज्ञान विज्ञानलाई विकास गर्नुको विकल्प छैन। बाहिरबाट ल्याएको चिजले कहिल्यै पनि हामी आत्मनिर्भर बन्न सक्दैनौँ। यो ध्रुव सत्य कुरा हो, तितो सत्य कुरा हो। हामीले हामी कहाँ नै त्यसलाई उब्जनी गर्ने चिजहरू उब्जनी गर्नुपर्छ, निर्माण गर्ने अथवा प्रोडक्सन गर्ने चिजहरू प्रोडक्सन गर्न सक्नुपर्छ र ती साधन स्रोतहरू हामीसँग यथेष्ट छन् नै है। हामीसँग नपुग्ने चिजहरू चाहिँ खासै छैन र कतिपय त्यस्तो कुनै चिज हामी कहाँमा हामीले तुरुन्तै त्यसलाई उत्पादन गर्न सक्दैनौँ भनेदेखि जे उत्पादन गर्न सक्छौँ त्यो उत्पादन गर्न सकेको चिजबाट विनिमय गर्न चाहिँ हुन्छ। त्यो खालको नीति अपनाउन सक्ने हो भने मात्रै देश आत्मनिर्भर बन्न सक्छ। देशका जनशक्तिहरू, युवाहरूलाई फ्रीमा विदेश पठाउने नाममा नयाँ जोस जाँगर प्रतिभाहरूलाई विदेश पठाउने र देशलाई वृद्धाश्रम बनाउने जुन खालको कन्सेप्ट बनिरहेको छ त्यो घातक कन्सेप्ट हो। रोजगार, युवाहरूलाई रोजगार स्वदेशमै दिने खालको नीति बन्न जरुरी छ र त्यो सम्भव पनि छ। मात्रै के हो भने त्यो उत्कट इच्छा चाहिँ चाहिन्छ। त्यसको लागि नीति निर्माण, कार्यक्रम, योजनाहरू तर्जुमा गर्ने ओहदामा बसेका व्यक्तिहरूमा त्यो खालको उत्कट इच्छा चाहिन्छ। तर कतिपय ठाउँहरूमा जुन ठाउँमा ती त्यस्ता व्यक्तिहरू हुनुपर्ने हो, ती त्यो खालको ज्ञान नभएका व्यक्तिहरू विभिन्न शक्तिको बलमा पुगेका छन्, जोसँग त्यो खालको बुद्धि, त्यो खालको विचार, त्यो खालको ज्ञान, त्यो खालको योजना, त्यो खालको दृष्टिकोण छैन। अनि त्यसपछि त्यो बन्न सकिरहेको छैन र देश दिन प्रतिदिन घाटामा गइरहेको छ। त्यहाँ अब यो सुधार गर्न हरेक नेपाली नागरिकको कर्तव्य बन्छ। त्यस हुनाले हरेक नेपाली नागरिक बिउजिन जरुरी छ। मैले गाईको प्रसङ्गमा पनि यो कुरा, गाईलाई चिन्न नसक्ने खालको वर्तमान समयका चाहिँ समाज अथवा वर्तमान नागरिकहरू, विभिन्न नीति निर्माणहरू तयार गर्ने स्थानमा बसेका जनप्रतिनिधिहरू, विदेशका वैज्ञानिकहरूले गाईको मूत्रमा सुन पाइन्छ भनेर प्रमाणित गरेर देखाइसके। अमेरिकाले चाहिँ गोमूत्रबाट बन्ने औषधिलाई प्याटेन्ट राइट गरिसक्यो, तर त्यही गोमूत्रका सोर्स रहेका नेपालका स्थानीय जातिका गाईहरूलाई अहिले विस्थापित गर्न, अप्रत्यक्ष रूपबाट विस्थापित गर्न राज्यका हरेक निकायहरू तल्लीन देखिन्छन्। संरक्षण गर्नको ठाउँमा विस्थापित गर्न त्यो देखिएको छ। त्यही भएर मैले यो प्रसङ्ग ल्याएको हुँ। दर्शक महानुभाव, मैले आउने दिनहरूमा पनि कुराहरूलाई गर्दै चाहिँ जानेछु। यहाँहरूले पनि यसमा आफ्नो स्वविवेक चाहिँ गर्नुहुनेछ, सल्लाह सुझाव दिनुहुनेछ भन्ने अपेक्षा पनि गरेको छु। आजको कार्यक्रमको समय सकिएको अवस्था छ। जाँदा जाँदै म एकपटक यो कार्यक्रममा व्यक्तिगत भविष्य निर्माणको जिज्ञासा पठाउन चाहने व्यक्तिहरूको लागि म विधिको बारेमा जानकारी गराउँछु। जन्म मिति, जन्म समय र जन्म स्थान, यो तीनटा विवरण अनिवार्य। साथमा आफ्नो परिचय विवरण र सोध्न खोजिएको जिज्ञासा लेखेर info@healthtvnepal.com अथवा astrodeepakguru@gmail.com मा इमेल गर्न सक्नुहुनेछ। सल्लाह, सुझाव, प्रतिक्रिया र यो कार्यक्रमको उद्देश्यसँग मिल्ने विचारहरू पठाउन चाहनुहुने महानुभावहरूले पनि अगाडि बताइएको इमेल एड्रेसमा पठाउन सक्नुहुनेछ। प्रत्यक्ष रूपमा मसँग भेटेर अलि डिटेलिटीमा अनि सेक्रेट रूपमा अथवा विस्तृत रूपमा र गोप्य रूपमा ज्योतिषीय परामर्श लिन इच्छुक महानुभावले यो कार्यक्रम चल्दै गर्दा मेरो नामसँग सँगै देखिने मोबाइल नम्बर अथवा 9841223126 नम्बर, जुन नम्बर मेरो कार्यालयको मोबाइल नम्बर हो, त्यो नम्बरमा फोन गरेर एपोइन्टमेन्ट लिएर मेरो कार्यालयमा आएर भेट गर्न सक्नुहुनेछ। अर्को कार्यक्रममा हाम्रो भेट फेरि हुनेछ। त्यतिन्जेलको लागि म आजको कार्यक्रमबाट यहाँहरूसँग बिदा हुने अनुमति चाहन्छु। यहाँहरूको समय मङ्गलमय भएर बितोस्, शुभमय भएर बितोस्, सफलमय भएर बितोस्, सुखदमय भएर बितोस्। मन र मस्तिष्कमा सकारात्मक चिन्तन र सत्कर्मको अभिप्रेरणा जागृत भइरहोस्। तनमा मनमा जोस जाँगर बढिरहोस्। सबै प्राविधिक साथीहरूलाई धन्यवाद दिँदै आजको कार्यक्रमबाट बिदा चाहन्छु। ओम तन्मे मनः शिव सङ्कल्पमस्तु। ओम शान्तिः, ओम शान्तिः, ओम शान्तिः।